उँभो लाग्दैन, यो कुरा बुझ्नुपर्छ। तर यो देशमा के भयो, किसानलाई सबैभन्दा बेसी हेला गर्छ किसानलाई। हेर्नु गर्ने हामीले बुझ्नु ल।
पैसा आउँछ माटै देखिन्छ। त्यसो भने जिन्दाबाद हो ल।
म सिध्याउँछु, यहाँ तपाईँ हुनुहुन्छ, दुईजना छोरा छ होइन, एउटाले अर्कोलाई सिध्याउँछु, म अर्कोले अर्कोलाई सिध्याउँछु भने के भन्छ आमा बाउले भन्नु त, के भन्नुहुन्छ छोराहरूलाई? ए छोरा झगडा नगर भनिन्छ नि होइन, के हो? ए त्यहाँ आइसक्नु भएको छ।
जग्गा लिएको पनि खरिद गरेको पाएको छैन।
अब यसो सरले देश बनाउनु पर्छ मिलेर ल। नेता जस्तो ए म बनाइदिइहाल्छु भन्दिनँ नि, मलाई बोलाउँदा चाहिँ आउनु फेरि। तर यहाँ आउँदै जाँदा अनि
पर अब आफ्नो पैसा फेलेर लिँदा जग्गा पाएको छैन नि।
दर्शक पनि यति बेला श्रम संस्कृति पार्टीका झापा 5 का उम्मेद्वार समिर तामाङ यति बेला गौरीगञ्ज झापाको बेलडाङ्गी 4 सुकुम्बासी टोलमा घर दैलो कार्यक्रममा आउनुभएको छ।
यी हाम्रो बहिनी।
र सायदै यहाँसम्म झापा 5 का कुनै पनि उम्मेद्वारहरू आइपुग्नु भएको पनि छैन होला। यो एकदमै गौरीगञ्जबाट धेरै भित्र रहेको छ। बुवा नमस्ते, हजुरको नाम के हो?
नमस्ते, मेरो जारमा नङदेम्बे
घर चाहिँ?
घर हाम्रो मेरो बेलडाङ्गी 4 नम्बरबाट बेलडाङ्गी पर्छ।
तपाईँहरूले अब विगत लामो समयदेखि भोटहरू दिँदै त आउनु भएको छ, त्यो नेताहरूले तपाईँले दिनुभएको भोटले चाहिँ कतिको काम गरिरहेछ यति बेला?
काम त जिरो, त्यही कारणले अब यो परिवर्तन हुने भइरहेको छ यहाँ। अब अहिले सालदेखि हामीले जाने अब त्यो पहिलाको सबै त्यागेको अब जाने।
पहिला चाहिँ तपाईँहरूले कुन पार्टीमा भोट दिने गर्नुभएको?
अब हामीले यहाँ पहिला एमाले र काङ्ग्रेस थियौँ,
हजुर,
काङ्ग्रेसको थियौँ, तर अब चाहिँ एमाले पनि छोड्यो, काङ्ग्रेस पनि छोड्नु आँट्यौँ।
किन छोड्न लाग्नुभयो?
हामीले अब के गर्नु, त्यत्रो सालसम्म हामीले त केही उपलब्धि गरेन, एकमुठी बाटोमा बालुवा फ्याँक्दैनन्, लगाइदिँदैनन्। अब हेर्नु र बोल्नु त परै छोडिदिउँ,
त्यो भोट माग्न नमस्ते गर्दै आउने मान्छेहरू त्यसपछि चाहिँ आयो कि आएन?
होइन पहिले नै भनिदिने। अब त
भोट माग्न नमस्ते गर्दै आउने मान्छेहरू अहिले आउँछन् कि आउँदैन काम गर्ने बेला?
अहिले आएको छैन,
भोट माग्न आएको छ कि छैन अहिले चाहिँ?
अहिलेसम्म आएको छैनन्।
आयो भने के गर्नुहुन्छ तपाईँहरू?
म त के भन्छु भने अब चाहिँ मसँग सम्पर्क नगर भनिदिन्छु, म नमस्कार तपाईँदेखि भनिदिन्छु।
अब कसलाई दिन, कस्तो मान्छे चाहिँ आइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब त म त त्यही त नयाँमा हामी सबै यहाँ सल्लाह गर्दै नयाँमा अब जाने।
नयाँ भन्नाले?
अब किनभने अब हामी माटैमा जन्म्यौँ, माटैमा हुर्क्यौँ, माटैकै उब्जो खाँदैछौँ। त्यो कारणले हामीले जाने, किनभने बल्ल अब हाम्रो जाने एउटा यस्तरी आयो, हामीले यो त खोजिराखेको हो।
हजुर,
अब किनभने यो रुखले पनि काम दिएनन्, उसले पनि काम दिएनन् अनि।
लु खुसी लाग्यो, तपाईँ चिन्नुभयो मलाई?
हजुर हजुर हजुर, तपाईँको फोन नम्बर सबै टिपिरहेको छु कि अहिले दिउँसो भेटिँदैनन्, बेलुकादेखि सल्लाह गर्नु पऱ्यो भन्दैछु यहाँ।
ए लु खुसी लाग्यो। हो ए
यहाँ त्यो पहिलादेखिको छोडिदिउँ अब त्यो
छोडिदिउँ, छोडिदिउँ अब होइन।
भनेर मैले भनिरहेको छु।
को हाम्रो कुरा क्लियर बुझ्नुभयो?
सबै बुझ्यो, म सबै बुझ्यो।
बुझ्नुभयो?
बुझ्यो। अब माटोबाट छोराछोरी पाल्न सकिन्छ, माटोबाट त्यो पैसा पनि आउँछ, रोजीरोटी पनि आउँछ, अब जिन्दगी पनि बिताउनु पाउँछ, सबै थोक हो।
हजुर हजुर हजुर, हो। त्यस कारणले हामीले भुइँ मान्छेले माटोलाई माया गर्नु पर्यो।
हो हजुर, माया गर्नु पर्यो, भोट हाल्नु पर्यो।
हजुर, होइन त?
हजुर, ओके सर।
ल, जय माटो, जय माटो।
जय नेपाल, जय नेपाल, ल जय माटो।
हजुर,
ल
हो म यसपालिको उम्मेदवारै म हो, कुरा बुझ्नुभयो नि। तपाईँ जस्तै छु म, तपाईँको दुःख मैले बुझेको छु।
क्षेत्र नम्बर 5 को उम्मेदवार उहाँ।
हेर्नुहोस्, तपाईँले जे दुःख गर्नुभएको छ मैले पनि गरेको छु। आज हामीले चुन्छु, हामी कमिला जस्तो छु, हात्ती जस्तो नेता चुन्छु होइन। हात्तीको लाइनमा गयो भने के हुन्छ भगत? हात्तीको बगलमा गयो भने हामीलाई किच्याएर मार्छ नि।
के चाहिँ मार्छ?
हो त्यस्तै भएको त्यो, बुझ्नुपर्छ। त्यही भएर नेता चुन्ने होइन, अब हामीले आफ्नै बगलको आफ्नो जस्तो मान्छे चुन्नु पर्यो।
तर सुकुम्बासी जग्गामा बस्यो भने उसले खेदाउन नपाओस्,
अनि
खेदाउँदैन,
हामीलाई खेदाउन
हो त्यही हो,
उहाँलाई जिताउनु भयो
नपाओस्
हाम्रो
भने
नेतालाई।
मान्छे त्यस्तो गर्दैन, हाम्रो चाहिँ मिलाएर
खेदाउँदैन। तपाईँहरूको सुकुम्बासीहरूलाई राम्रो
हो
त्यसो भने मेरो घर 4वटा भोट छ।
व्यवस्थापन गर्छ।
हो
म
त्यो चाहिँ
सबै सबै
तपाईँलाई भन्ने के
समीर तामाङ हो उहाँ, समीर तामाङ हो उहाँ।
अञ्जुलीको समीर तामाङ हो मेरो नाम। अञ्जुलीमा भोट दिने ल। यहाँ त्यस्तो छ, दुईटा भोट पत्र आउँछ।
माटो चिन्हमा है यस्तो। भोलि चाहिँ तपाईँ भोट दिनु जाँदाखेरि यस्तो
ल ल जिन्दाबाद।
लु जिन्दाबाद, माटो जिन्दाबाद।
त्यसो
माटो
माटो जिन्दाबाद।
ल ल जिन्दाबाद।
जिन्दाबाद, माटो जिन्दाबाद।
ल हजुर हजुर,
यहाँ छ एउटा, हेर्नु यता हेर्नु, यहाँ एउटा यसरी छापा हान्ने ठक्कै होइन, अर्को आउँछ यहाँ हो, अनि यहाँ छ नि, यहाँनिर भोट लगाइदिने हो।
ल ल हामी खेती किसान गरेको मान्छे यसैलाई दिनु पर्यो नि।
कति बुझ्नुभयो तपाईँले? यति बुझेपछि त सबैले बुझे त कहाँ
माटो भनेर त माटैदेखि पेट पाल्छ नि त।
हो, अनि यसरी हो, पसिना बगाउने हामीहरू, श्रम गर्ने हामीले बुझ्नु ल।
अरूलाई पनि बुझाउनु पर्यो।
पैसा आउँछ माटैदेखि सबै
अनि
त्यसो भने जिन्दाबाद हो ल।
जय माटो।
जय माटो।
गरिब दुखी भनेर
यहाँ सुन्नु न, हाम्रो सरकारबाट त्यो बसिसकेको घरलाई उजाड पार्ने नियम कानुन छैन हाम्रोमा, खेदाउनु पाउँदैन ल।
खेदाउन नपाओस्। होइन, त्यो त अहिले हामी आइलाने जग्गामा भएको छैन अहिले।
होइन, त्यसको लागि प्रोसेस चल्छ होइन, तर तपाईँहरूको घर बनिसकेको छ भने त्यो घरलाई भत्किँदैन, त्यति चाहिँ ढुक्क हुनु ल।
भत्काउन पाउँदैन।
किनभने यो देशको जनता भनेको धनीहरू मात्रै होइन, हामी जस्तो गरिब पनि हो, हो कि न भन्नु त?
होइन, गरिबलाई पनि
तपाईँ के थरी हुनुहुन्छ?
हामी गिरी।
गिरीहरू हुनुहुन्छ। ए लु, यो पालिको मत चाहिँ सकेसम्म माटोमै दिनुहोस् भन्छु।
हजुर हजुर,
अरूले चाहिँ पैसा दिएर भोट माग्छ, म तपाईँलाई 10 औँला जोडेर मागेँ ल।
ल ल ल ल ल ल, म माटोलाई नि दिन्छु ल।
धन्यवाद।
त्यसै गरी हुनु पर्यो है।
हो, त्यो चाहिँ मलाई पनि खुसी लाग्यो।
खुसी लाग्यो दिदीलाई। माटो माटो भनेको के चाहिँ हो त, होइन र?
चिन्नुभयो? ठुलो ठुलो गाडीमा आउँछ कोही मान्छे होइन, 8-10 करोडको गाडीमा खुरुर आयो, अगाडि पछाडि सेना प्रहरी राख्यो, पछाडि आउने हेस त्यो चाहिँ त्यो नेता होइन।
उहाँ यो उमेर त राम्रो।
त्यो म यसपालिको क्षेत्र नम्बर 5 को उम्मेदवार म नै हो। कुरा बुझ्नुभयो नि? त्यही कारणले गर्दा अब तपाईँ हामी जस्तो मान्छे यहाँ लेखेको छ, पढ्नुहुन्छ अलिअलि? यहाँ के भनेको छ हेर्नुहोस्, किसान मजदुर र गरिब खाने वर्गको सरकार चाहियो। तपाईँ हामी जस्तो छौँ, कमिला जस्तो, अनि चुन्दा रहेछौँ प्रतिनिधि हात्ती जस्तो। हात्तीको बगलमा गयो भने के हुन्छ भन्नुहोस् त कमिलाको हालत? पम्चर हुन्छ होइन, पम्चर मात्रै कचा कुचुक हुन्छ नि।
थाहा रहेछ।
अहिलेसम्म भएको त्यही हो। आयो मान्छे सेना मेना सहित आयो, ठुला ठुला कुरा गर्ने आयो, त्यो चाहिँ हाम्रो प्रतिनिधि भन्छ होइन। त्यो कमिलाले कमिला जस्तै चुन्छ। कमिलाले एउटा सिकार के अरे त्यहाँ केही किरा देख्यो भने जान्छ, अनि त्यो के कमिलाले टिपेर ल्याउँछ, अर्को साथीले पनि लगेर जान्छ नि।
हजुर।
हो यस्तै हो, दिन दुखी गरिब किसानको प्रतिनिधि तपाईँ हामी जस्तै चाहिँदो रहेछ। अनि मात्रै त्यहाँ माथि आवाज पुग्छ, त्यहाँबाट हामीलाई बुझ्छ त, हो कि नै? तर हामीले त्यसरी चाहिँ अहिलेसम्म गल्ती गरेको रहेछौँ है। ठुला ठुला मान्छे आयो यहाँ त्यहाँ भन्यो, उसलाई पत्याइदिने, उसको कुरा सुनेपछि हामीलाई हो जस्तो हुने, यस्तो गरिदिन्छु उस्तो। नेताले कहिले गर्दैन त्यसरी, बुझ्नुभयो नि? नेताले खालि आश्वासन दिने हो, तपाईँहरूको भोट हाम्रो भोट लाने मात्रै रहेछ। अनि ऊ चाहिँ माथि चढ्यो, घरभरि पैसा डढाउँछ फेरि। हेर्नु त ल, यहाँ हाम्रो घरमा चामल छैन अनि हो, अनि कति ज्यान गयो होइन।
यहाँ त योचोटि त के भयो के भयो, कतिको ज्यान गयो,
अब त्यस कारणले गर्दाखेरि ज्यान गएर अनि कति मान्छे मऱ्यो होइन।
नाबालकहरूको ज्यान गएर सबै त्यस्तो हेरेरै त्यति बेला त हेर्दै आँखाबाट आँसु जाने खालको त्यस्तो अवस्था चाहिँ नहोस् अबदेखिको।
हो, त्यही नभओस् भनेर
त्यस्तै चाहिँ खोज्न खोजेको, त्यो नाबालकहरूको ज्यान चाहिँ नजाओस्।
हो। अब त्यही भएर यो पटक सुन्नुहोस्, हामीले के गर्ने भन्दाखेरि चाहिँ माटोमा भोट लाउने होइन। अब फेरि तपाईँले सुन्नु भएको छ कि छैन, यहाँ मान्छेहरूले अलिक बुझ्नुपर्छ। हेर्नु, मान्छे चाहिँ म तँलाई सिध्याउँछु, तँलाई म सिध्याउँछु, यहाँ तपाईँ हुनुहुन्छ, दुईजना छोरा छ होइन, एउटाले अर्कोलाई सिध्याउँछु, म अर्कोले अर्कोलाई सिध्याउँछु भन्यो भने के भन्छ आमा बाउले भन्नु त? के भन्नुहुन्छ छोराहरूलाई? ए छोरा झगडा नगर भनिन्छ नि होइन, के हो तिमीहरूको कुरा एकछिन बस भन्ने हो। तर यहाँ त्यस्तै त्यस्तै भइरहेको छ यहाँ अहिले। फेरि झापा 5मा सुन्नुभयो नि, एउटाले सुल्केर आइज खेल्छस् भने आइज भने एउटा आयो सुरेर आयो होइन, अब तँलाई म सिध्याउँछु भन्छ, अर्कोले तँलाई पनि म सिध्याउँछु भन्छ होइन। अनि एउटा छोराले अर्को छोराले जेठाले कान्छालाई हान, कान्छाले जेठालाई हान भन्यो भने त छोरा त मर्छ।
त्यहाँ त मरिगयो एकजना।
त्यो भएर त्यो नगर छोरा हो भनेर चाहिँ माटोमा भोट हाल्ने। माटोमा भोट हाल्ने के हुन्छ? शान्त हुन्छ, दुईजना आफ्नो आफ्नो लाइन लाग्छ, आनन्दले हामी काम गर्छौँ, विकास गर्छौँ, त्यसरी जाने। ल लु धन्यवाद छ है सबैजना है, नझोकिनु है।
हाम्रो उमेरदार चाहिँ उहाँ है, अरू गाडीमा आउँछ के आउँछ उहाँ समिर तामाङ हो।
म यसपालिको क्षेत्रमा 5 यहाँ देखेको छु नि होइन, यी काम गर्छु, किसान गर्छु, मजदुर गर्छु, सबै गर्छु म, बुझ्नुभयो नि।
हजुर।
तपाईँहरूले जति पीडा भोग्नु भएको छ त्यो मैले भोगेको छु, तपाईँहरू जस्तै मैले त्यो पीडाबाट म अगाडि बढेको मान्छे, कुरो बुझ्नुभयो नि। त्यही भएर तपाईँहरूलाई निर्धक्कसँगले भोट हाल्नुहोस्, यसपालि तपाईँ हामी जस्तो जित हुन्छ है त।
तपाईँहरूले बुझेको मान्छे।
एकपटक होइन किसान मजदुरको सरकार चाहियो किसान।
हुन्छ हुन्छ,
ल धेरैचोटि हेर्नुभयो नि अरूलाई त, अब त वाक्क लागिसक्यो होला त, खाँदा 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 त्यो।
हेर्नुभयो। अब त सबैले दिनुभयो, अब आफ्नै त अब माटोले पनि खबर गर्नु पर्यो।
हो त्यसो छ है। यो छ है सबसे ठुलो कुरो यो छ, देशमा जबसम्म किसान होइन किसानको उन्नति हुँदैन नि, देश कहिल्यै उँभो लाग्दैन, यो कुरा बुझ्नुपर्छ। तर यो देशमा के भयो, किसानलाई सबैभन्दा बेसी हेला गर्छ किसानलाई। हेर्नु, किसानले कमाइ गरेको पेटभरि खान्छ, बिहान बेलुका दिउँसो रातभरि खान्छ कतिले होइन। तर त्यही किसानलाई हेर्ने दृष्टिकोण सबैभन्दा तल हेर्छ, हो कि होइन? त्यही भएर यो यसको अन्त्य गर्नुपर्छ हामी सबै मिलेर। ल हस्, लु धन्यवाद। लु नमस्ते नमस्ते। लु है एकचोटि ल मौका दिनु पर्यो, अन्जुलीको माटोमा भोट दिनु पर्यो ल सबैले। यसरी अन्जुलीको माटोमा भोट है सबैजनाले। लु काम गरी खाने। लु हाम्रो यता दाजुलाई एउटा दिइहाल्यौँ। चिन्नुभयो मलाई? श्रम संस्कृति पार्टी हर्क साम्पाङ सुन्नु भएको छ नि?
सुनेको छु।
हो, त्यही पार्टीबाटको यसपालिको उम्मेदवार म, बुझ्नुभयो नि?
हजुर।
यसपालिको क्षेत्र नम्बर 5। लु यता हात मिलाउनुहोस् त। तपाईँको यो मेहनती हातहरू चोटपट लागेको छ नि, यो यही हातले देश बन्छ।
हजुर हजुर।
तर तपाईँको एकजनाले मात्रै मिलेन, सबैको हात त्यसरी चलाउनु पर्यो, देश बन्छ होइन?
हजुर हजुर।
देशको अहिले छाना चुइने भइसकेको छ, टाल्नुपर्छ, हाम्रो घर आफै सुरक्षित हुन्छ, बुझ्नुभयो नि?
हजुर हजुर।
त्यस कारणले गर्दा यसपालि अन्जुलीको माटोमा भोट दिनुपर्छ है ल। है यहाँनिर यहाँ राखेर लानुहोस् न, तपाईँलाई अप्ठ्यारो हुन्छ होला बोक्नु अहिलेसम्म। ल टाँस्नुहोस् है।
म अहिले खेतीमै लागेको।
लु अब एकछिनमा भरे टाँस्नुहोस् घरमा लगेर। कहाँ हो घर?
भवानीपुर।
ए ल सबैले यसपालि अन्जुलीको माटोमा है ल। लु यता लु नमस्कार। भोट माग्दै आयौँ हामी होइन। अब एकचोटि तपाईँ हामी जस्तो यो मेहनती परिश्रमी गर्ने मान्छेहरूले सरकार बनाउनु पर्यो। ठुला ठुला कुरा गर्ने होइन, भाषण दिने, आसनमा बस्ने होइन, नेता बन्न खोज्नेलाई होइन। अब हामी नेता बन्नु हुँदैन, अब सेवक बन्नुपर्छ भनेर आएका छौँ। एकचोटि भोट चाहिँ यो अन्जुलीमा रहेको माटोमा ल है त। योचोटि चाहिँ अन्जुलीको भोट दिनुहोस्। हामी तपाईँ जस्तो हर्क साम्पाङ सुन्नु भएको छ नि होइन, ए यहाँ देख्नु भएको छ, यता नि हेर्नुहोस् है। तपाईँ हामी जस्तो काम गरी खाने मजदुर किसान वर्गको लागि यसपालिको क्षेत्र नम्बर 5 को उम्मेदवार म नै हो फेरि है त। ल ढुक्क भएर यो हातहरूले देश बनाउनुपर्छ मिलेर ल। नेता जस्तो ए म बनाइदिइहाल्छु भन्दिनँ नि, मलाई बोलाउँदा चाहिँ आउनु फेरि, म अगाडि आउँछु होइन, पछाडि पछाडि आउनु पर्यो फेरि, मलाई फेरि मलामी आउनु पर्दैन म मर्दाखेरि भनेको छु मैले होइन, कुरो बुझ्नुभयो नि। ल त्यसो छ है। लु मेहनती परिश्रमी हातहरूले जित्नु पर्यो, देश बन्छ है, कुरो बुझ्नुभयो नि।
हुन्छ हजुर, हामीलाई नभनी कसरी जान्नु त हजुर?
अब धेरैवटा पार्टी आएर कुरा गरे होला होइन।
होइन, आएको छैन, फर्स्ट तपाईँहरूको भएको हो।
अब हो अन्जुलीको माटो मजदुर किसान गरी खाने आम नागरिकको सरकार अब ल है।
के हो, हामीले त केही पाउँदिनँ।
पाउँछ पाउँछ तपाईँ मिलेर।
कसरी पाउने? जग्गा लिएको पनि खरिद गरेको पाएको छैन।
अब यसो छ, यहाँ सुन्नुहोस्। अब सुन्नु सुन्नु,
चुप के यिनीहरूले जिताएर पाउनुहुन्छ आफ्नो इच्छाहरू, तर बुझ्नु उहाँले के
यस्तो हो कि यहाँ सुन्नुहोस्, तपाईँहरूले के बुझ्नुहोस् भने अहिलेसम्म भएको त्यही छ नि त। उहाँले आक्रोश राख्नु स्वाभाविक कुरा हो।
हजुर
नेता आयो, झुटो आश्वासन दियो गयो, झुटो आश्वासन दियो गयो होइन।
हो,
तर हामी चाहिँ त्यो पुरानो होइन, हामी चाहिँ बिल्कुल नयाँ 3 महिना हुँदैछ पार्टी दर्ता गरेको होइन।
नयाँ
अब यसरी चल्दैन देश होइन। तपाईँ हामी सबैजना मिलेर काम गर्नुपर्छ।
हो त।
झुटो आश्वासन देखाएर नेताले हामीलाई अहिलेसम्म झुलायो।
देश देश
नेताले देश बनाउँदैन फेरि, यो संसारमा कहीँ पनि नेताले देश बनाउँदैन।
झुलायो त झुलाएको छ त,
हेर्नुहोस्, त्यो चाहिँ नेता भनेको चाहिँ अगाडि आएर उसले साथ गर्यो भने हामी जनता सबै जानु पर्यो नि त।
त्यो कुरा सही हो।
ऊ मालिक बन्यो हेर्नुहोस्, हाम्रो सेवक हो नि त खास त। यहाँ आएर नमस्कार गरेर भोट मागेर जाने तपाईँभन्दा ठुलो हो त हामी होइन नि त।
होइन होइन,
तर के गर्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ भोट चाहिँ मालिकलाई दिइपठाउँदो रहेछौँ।
यत्रो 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 वर्ष दिएर पठाएको खै त कुनै विकासै गरेको छैन हाम्रो अहिले।
अनि हो त्यही भएर चाहिँ अब एकचोटिलाई चाहिँ सबैले अन्जुलीको माटोमा भोट दिनुपर्छ है ल। लु मैले यति भने तपाईँहरूलाई फेरि फेरि म अरू जस्तो झुटो आश्वासन दिएर जाँदिनँ। काम गर्ने मान्छे हो, अरूले जस्तो यो गर्छु त्यो गर्छु पछि आउँदाखेरि त खै के गरिस् भनेर के गर्ने होइन।
होइन,
तपाईँले जवाफ दिनुपर्छ, के अरे सोध्नुपर्छ अब आउनेहरूलाई, बुझ्नुभयो नि।
त जिताएर
तपाईँहरूलाई अहिलेसम्म हामीले भोट दिएको हो, खोइ के गर्यो त, हाम्रो के उपलब्धि हो भनेर तपाईँले अहिले जुन भन्नुभयो नि, उनीहरूलाई सोध्नुपर्छ, दाँत किटेर सोध्नुहोस् तपाईँहरूले, बुझ्नुभयो नि।
भेट्दैन। सोधेको पछाडि हटिसकेको छ कि
अब भोट नो भोट, अब उनीहरूलाई भोट दिनु हुँदैन अब, बुझ्नुभयो नि। अब नयाँलाई तिमीहरूलाई दण्डित गर्ने बेला आएको छ भन्नुपर्छ। अब बारम्बार फेल भएको भएकै एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, बारम्बार त्यो फेल हुन्थ्यो, यसलाई के गर्नु त्यो?
ए धेरै धेरै वर्षदेखि भयो नि, अब 30-35 वर्षदेखि भयो
अनि त्यही भइरहेको छ। अब यसलाई परिवर्तन गर्नु पऱ्यो तपाईँले ल है त। लु दुखमान नगर्नुहोस् ल, गुनासो गर्नुपर्छ, अब के गर्ने तपाईँलाई।
गुनासो त गर्नै पर्यो।
तर यहाँ आउँदै जाँदा अनि त्यस्तो छ हो, ठिक छ, त्यो कुराहरू तपाईँहरूको समाधान हुन्छ, हामी पछि है।
अब आफ्नो पैसा फेलेर लिँदा जग्गा पाएको छैन नि गुनासो हुँदैन। अहिले के भन्छ गाउँपालिकामा गएर पनि कुदिराखेको पाइरहेको छैन। त्यो पैसा 2-2.5 लाख कि
पाएन पाएन हो। अनि
अहिले अहिले
कति छ
हो
सरकारै छैन त सरकार नभए
अनि त्यही त सरकार नभएर त्यही त सरकार
त्यो छ ल। अब सरकार बनाउनु पर्यो, सरकार बनाउँछ नि ल।
6 महिनालाई
6 महिनाको लागि मात्रै उहाँले सबै बुझिसक्नु भएको छ है।
6 महिना
अब नयाँ सरकार बनाउनु पर्यो।
सरकारै छैन भने त कानुन के को हुन्छ र?
हो त्यो हुँदैन, उहाँले बुझ्नु भएको छ। लु त्यसो छ है त। लु लु धन्यवाद। त्यो सुन्नु भएको छैन अर्का साम्पाङ।
ए नयाँ,
अब भोट त नयाँलाई दिने हो नि त।
नयाँले नै दिने।
नयाँमा पनि श्रम संस्कृति अञ्जुलीको माटो है। म आफै उम्मेदवार फेरि, सुन्नुभयो नि देख्नुभयो, काम गर्ने मान्छे यहाँ छु नि होइन, काम गर्ने मान्छे हो।
ए।
यसपटक भोट माटो गर्ने माटो है ल सबैले है यसपालि। ल लु ढुक्क भएर। नमस्ते, घरमा को हुनुहुन्छ होला? हेलो नमस्ते, घरमा को हुनुहुन्छ? नयाँ छ फेरि, खालि पार्टी मात्रै नयाँ होइन, काम सिद्धान्त नीति विचारै पुरानै हो भने त्यो त फेरि नयाँ होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले सबै। ल यसपालि चाहिँ यो अञ्जुलीमा रहेको माटो छ नि यस्तो, यो चुनाव चिन्हमा झ्याप्पै भोट हाल्नु पऱ्यो सबैजनाले। ल आउँछ दिनदुखी गरिब किसान मजदुरको गरी खाने सरकार, यहाँ हेर्नुहोस् त ल्याएछ नि होइन। अब आउनु पऱ्यो कि परेन भन्नुहोस् त? पऱ्यो नि होइन। लु त्यसको लागि एकचोटि अब तपाईँहरूले मत बदल्नु पऱ्यो ल है त। लु फर्क्यौँ फर्क्यौँ, उताबाट यता जाने अरे त, भेटिसकेँ त मैले। ए त्यहाँ आइसक्नु भएको छ। हामीले हाम्रो प्रतिनिधि चुन्छौँ, हामी जस्तै चुन्छौँ कि बाघ जस्तो चुन्छौँ त? हामी जस्तै चाहियो नि त हाम्रो आवाज बोल्ने त, हो कि नै? तर हामी कस्तो छौँ? कमिला जस्ता छौँ होइन, चुन्छौँ प्रतिनिधि हात्ती जस्तो। अनि त्यो हात्तीको बथानमा कमिला गयो भने के हुन्छ? किच्याएर मार्छ, कमिलालाई देख्दैन नि। अहिलेसम्म भएको नेपालमा त्यही हो। हामी जनता छौँ आफ्नै तरिकाको होइन, उहाँ जनता करोड अरबपति नेता चुनिबस्छ। तपाईँ हामी जस्तो दिनदुखी गरिबको सरकार त ल्याउनलाई त तपाईँ हामीले त्यस्तै चुन्नु पऱ्यो नि।
पर्छ।
अनि हामीलाई त ए झुक्याएको छ, भुलाएको छ मान्छेलाई, अँ हो भनेको छ होइन, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यहाँ गर्छु त्यहाँ गर्छु भन्छ होइन। अनि हामीलाई त्यो आश लाग्छ, ओहो ल गरिदिएला भन्यो, भोट दियो, उही जितेर गएर उहाँ उसको घरभरि पैसा डढाउँछ होइन, हाम्रो घरमा भात डढ्दैन हो किन? अनि यस्तो अवस्था छ। त्यही भएर तपाईँ हामी सबैले बुझ्नु पऱ्यो अब चाहिँ है।
बुझ्नु
अब यसरी हुँदैन है। अब पनि चेत खुलेन भने हो हो
नभए त भन्छ ए भाग्नुपर्छ, यहाँदेखि भाग्नुपर्छ, माटो छ यहाँ छोड्नुपर्छ।
अनि हो, त्यही भएर
होइन, यी माटोमा भोट दिनु भाग्नु पर्दैन, छोड्नु लाउँदिउँ हामी।
अञ्जुलीको माटोमा भोट लाउने यसपालि होइन। अब त्यही भएर तपाईँ हाम्रो जित छ ल, बुझ्नुभयो नि? ल ढुक्क हुनुहोस्, यो है अञ्जुलीको माटो ल, यहाँ भोट लाउनुहोस्, यहाँ सिकाउनुहुन्छ उहाँले हो, त्यो हेर्नुहोस् ल।
यस्तो आउँछ, यस्तो आउँछ। अब यहाँ हामीले राखेर आउनु भएको।
किन यो गर्छु त्यो गर्छु यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भन्छ नि, त्यो खालको हामी छैनौँ।
त्यो गर्छु हो भन्छ भन्छ, धेरैजना धेरै किसिमको भन्छ।
तपाईँलाई साह्रो पर्दा तपाईँलाई गाह्रो पर्दा सबैभन्दा पहिला आएर म होइन साथ दिन्छु, यति मात्रै भन्छु म अहिले होइन। तर तपाईँहरूलाई कुनै पनि के अरे अप्ठ्यारो परिस्थिति पऱ्यो भने म पहिला आइपुग्छु तपाईँहरूले, यति कुरा बुझ्नुहोस्, बुझ्नुभयो नि? हामी त्यो तरिकाले काम गर्छौँ होइन, मिलेर देश बन्छ।
अब हाम्रो आउने जाने बाटो हेर्न कस्तो छ।
हो मिलेर काम गरौँ सबैले है त।
यसपालि माओवादीले
ल हो,
यिनीहरूले बनाउँदैन, यिनीहरूले बोल्ने।
अब उनीहरू त गइसक्यो त सबै, यत्रो प्रधानमन्त्री दुनियाँ खायो अरे, अहिले पार्टी माओवादी नै छैन, पार्टी नै छैन अहिले।
एमाले पनि हाले, यो पनि गरेन।
त्यो छोडिदिनुहोस्। अब के भन्छु भने यो सबै गयो, यिनीहरू सबै तपाईँको यो भइसक्यो, एक्सपायर भइसक्यो के। तपाईँहरूलाई एक्सपायर खायो भने के हुन्छ थाहा छ? त्यो क्या डेट सकेको खायो भने के हुन्छ?
के हुन्छ, बिरामी पर्छ।
बिरामी पर्छ नि। त्यो बिरामी पर्ने जस्तो भइसक्यो क्या। अब त्यो खाइयो भने फेरि बिरामी परिन्छ।
ए बिरामी
त्यो भएर अब त्यो फ्याँक्ने, अब त्यो मलमा फ्याँक्ने यताउति गर्ने मात्रै काम हो होइन। त्यो भएर अब एकचोटि नयाँ, फेरि नयाँ भनेपछि तपाईँलाई कस्तो लाग्न सक्छ नि, नयाँ पनि थुप्रै कुराहरू आउँछन् मान्छे, पुरानै मान्छे चाहिँ नयाँ मात्रै लुगा मात्रै नयाँ लाएर म लुगा नयाँ भयो भने होइन, उसको तरिका काम उसको कसरी चाहिँ बुझ्नुहोस्, त्यो पनि बुझेर तपाईँहरूले नयाँलाई चाहिँ छान्नु पऱ्यो ल, नयाँलाई है।
नयाँ होइन, तरिका बुझ्नुपर्छ, छान्नुपर्छ।
लु लु अञ्जुलीको माटोमा छ ल है त। लु धन्यवाद। लु
नमस्कारै समीरजी।
नमस्ते। ल है।
के गर्नु, नेताहरू भोट पाएर जितिहाल्छ, कुनै काम
सुन्नु
हाम्रो नयाँ हो, भर्खर 2 महिना भएको छ एकदम।
पऱ्यो भने लु भन्दाखेरि कुनै सुन्दैन। एमालेपट्टि जितिहाल्यो, हाम्रो 2 वर्षदेखि घर यस्तै छ, यो ठाउँमा हटाइदिनु, ढलाइ हाल्छु भनेर कुनै सुन्दै
सुन्नु, यो छ नि, सुन्नु, यहाँ कामै गर्नु दिएन होला होइन। यहाँ देख्नु त, यहाँ के छ, यहाँ तपाईँ हामी जस्तै मान्छे हो। अब तपाईँ हामी जस्तो दिनदुखी गरिब किसानको पनि आउनु पर्यो सरकार। ल लु यो राख्नु, यो पनि यहाँ मोबाइलमा यता ल्याउनु त, म तपाईँलाई यहाँ देखाइदिन्छु यहाँनिर हामी कसो गर्छौँ भनेर।
यो
खोइ त्यो उसले बोलाउनु त,
केही हुँदैन। यो नेताहरू खालि जितेर मात्रै उस्तै हो, खानु मात्रै हो।
त्यो खालि है। आम्मामा जित्यो अनि
2 वर्षदेखि हाम्रो यो पिल्लर हटाइदिनु हटाइदिनु भन्दाखेरि सुन्दै सुन्दैन।
अनि
मेरो घर यस्तै अड्किराखेको छ ढलाइ गर्नुलाई।
अनि त्यस्तो छ। अब तपाईँहरूलाई चाहिँ अब त्यस्तै हो। अब हामी चाहिँ ठुलो ठुलोलाई चुनी पठाउँदो रहेछौँ नि त होइन। अनि त्यहाँबाट के हुन्छ जहिले तहिले त्यही हो। हामी चाहिँ ए गरिदिएला भन्यो, आश गर्यो, गर्नेवाला केही रहेन रहेछ होइन।
कहिले चाहिँ हुन्छ हुन्छ भन्नुहुन्छ, पछाडि केही हुँदैन।
हुन्छ हुन्छ भन्छ। यहाँ गरिदिनु त, ल छ रहेछ।
वाइफाई छ यहाँनिर?
कस्तो नि ठ्याक्कै यत्रो राखिदिएको छ यार बिचमा यार, यता ल्याउँदा भइहाल्छ नि हौ त्यो के। तर पनि मलाई चाहिँ एउटा कुरो के लाग्छ भने यो कमसेकम आफ्नै स्वदेशी हुमा त भयो होइन। लु यता हुँदो रहेछ। लु नमस्ते आमा, नमस्ते। भोट माग्दै आयौँ हामी, वाक्कै लागिसक्यो होला। पुरानो पार्टी यही भन्छ, यो गर्छु भन्दै हामी नयाँ पार्टी यसपालि है, काम गर्ने पार्टी, मजदुर किसान व्यवसाय गरी खानेहरूकै। तपाईँ जस्तै हेर्नुहोस् त, यहाँ देख्नुभयो औजार चलाउने मान्छे, म पनि काम गर्ने मान्छे, देख्नुभयो हो। अब यस्तै मान्छेहरूले देश बनाउनु पर्छ, मिलेर काम गर्नु पर्यो, देश बन्छ हो कि नै? काम नगरी देश बन्छ? बन्दैन नि। तर यहाँ त नेताले त मुखले त सबै बनाइसक्यो त नि। अब तपाईँ हामीले त्यस्तो गफाडी नेताहरूलाई भोट दिनु हुँदैन ल। यसपालि चाहिँ यो अञ्जुलीको माटोमा खोइ हाम्रो कता गयो, सिकाइदिनु त उहाँहरूलाई, भोट लाउने तरिका सिकाइदिनुहोस् उहाँलाई। यता पस्यो हामी, ए यता। ल नमस्ते, ल यसपालिको उम्मेदवार ल श्रम संस्कृति सुन्नुभएको थियो हर्क साम्पाङ कहीँ? सुन्नुभएको थियो है। ल हामी आइपुग्यौँ घर घरमा। आज हेर्नुहोस् हामी तपाईँ कर्म गर्ने, काम गर्ने, परिश्रम बगाउने मान्छेहरूले होइन, अब के गर्ने त? सधैँभरि ठुला ठुला कुरा गरे है, किसान मजदुर र गरी खाने वर्गको सरकार चाहिएको चाहिएन? अब चाहियो भने अब तपाईँ हामीले भोट अञ्जुलीको माटोमा गर्नु पर्यो। अब यी पुरानाहरूले सबै कुरा देखाइसके, अब चाहिँ उनीहरूलाई भोट दिनु हुँदैन ल है। अञ्जुलीको माटो हेरिराख्नु भएको रहेछ, खुसी लाग्यो, चिन्नुभयो होइन। उम्मेदवार यसपालिको झापा क्षेत्रमा 5 को ल, दुईवटा भोट, एउटा समिर तामाङ, एउटा मेघराज दुलाल, दुईजना हुन्छौँ। त्यहाँनिर हजुरले दुईवटा पत्रमा एउटा एउटामा अञ्जुलीको माटोमा भोट लगाइदिनुहोस् ल। यहाँ तपाईँलाई सिकाइ पनि दिन्छ हाम्रो यहाँ दिदीबहिनीहरूले। ल खालि नेताहरू आउँदा आउँदा होइन दाजु, हामी चाहिँ हर्क साम्पाङ सुन्नु भएको छ?
आयो हर्क साम्पाङ,
हर्क साम्पाङ श्रम संस्कृति पार्टीको तर्फबाट आएको हामी चाहिँ नयाँ पार्टी अञ्जुलीको माटो लिएर आएको छौँ। माटो बचाउनु पर्यो देश, अब के गर्ने, यो माटोमा बसियो हुर्कियो होइन, अब यो बचाउनु पर्यो। उम्मेदवार म यसपालिको है, हेर्ने गर्नु भएको होला मोबाइलमा खुब हेर्नुहुन्छ।
हजुर,
यसपालि अब पुरानो पुरानो अब भएन यो, अब यो नयाँ नयाँ छान्नु पर्यो।
अब नयाँ छान्नु पर्यो।
नयाँ पनि विचारमा, विचार सिद्धान्त कामै नयाँ हुनु पर्यो। फेरि पुरानै पार्टीको शैली, पुरानै विचार, पुरानै तरिका होइन, त्यो फेरि नयाँ होइन फेरि। त्यस कारणले गर्दाखेरि सबैले एकचोटि होइन अञ्जुलीको माटोमा है त ल।
ल
ठुलो कुरा गर्ने, ठुला ठुला होइन भाषण गर्नेले होइन, नयाँ पनि हामी पक्का नयाँ छौँ होइन, काम गर्छौँ, हामी चाहिँ फरक छौँ अलिकति है। तपाईँले सुन्नु भएको थियो थिएन होइन, हामी श्रमदानहरू चलाउँछौँ, बुझ्नुभयो नि। गरिब किसान मजदुरहरूलाई हामीले कसरी चाहिँ राहत गर्न सक्छौँ त्यो कुराहरू हामी गर्छौँ, बुझ्नुभयो नि। खालि सत्तामा पुग्ने, कुर्सी जित्ने त्यो मात्रै खेल हामीले खेलेका छैनौँ। तपाईँ हाम्रो जस्तो जीवन चाहिँ अब तपाईँ हामी जस्तो आम नागरिकको जीवनमा चाहिँ अब परिवर्तन आउनु पर्यो भनेर हामी लागिरहेको छौँ है। ल भोट चाहिँ माटोमा है, अञ्जुलीको माटो यहाँ सिकाइदिनुहोस् ल उहाँहरूलाई। ल ल सबै होइन एकचोटि ल अञ्जुलीको माटो है बहिनीहरू ल सबै ल ल।
सबै बाइकमा गयो भने यो एक दुई घर छ कि हामी यता जाँदै गर्छौँ ल।
कहाँ छ
यता एक दुई घर रहेछ कि हामी यता।
त्यो ऊ माथिको माथि पुगिसकेको छ त नि हाम्रो मान्छेहरूमा।
हेलो हजुर भाइ,